नमस्कार, सगरमाथा मिडियामा यहाँहरूलाई स्वागत छ। म सपना सुनार। आज मिति 2079 साल 6 महिना 1 गते, इस्वी सम्वत 2022 शनिबार सदाको चाहिँ आज पनि उपस्थित भइसकेको छु। आज पनि अन्य समाचार सहित मुख्य मुख्य समाचारहरू लिएर हजुरको माझ उपस्थित भइसकेको छु। अन्तिमसम्म हेर्न नभुल्नुहोला अनि हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य दिनुहोला। दर्शक महानुभावहरू, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै आउने बेल आइकन बटनलाई क्लिक गर्न नभुल्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, जो जहाँ र जस्ता अवस्थामा हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरू सुरु गरौँ। बाबुरामलाई बालेनको जवाब, हजारौंको घर भत्काएर फुटपाथमा बनाउँदा सोच्न पर्थ्यो नि। भारतबाट घटेर आयो डिजेल, पेट्रोल र हवाई इन्धनको मूल्य। काङ्ग्रेस महामन्त्री गगन थापालाई डेङ्गु। बालेन र हर्क साम्पाङलाई माओवादीमा ढोका खुल्ला छ, आउनुभयो भने स्वागत गर्नुपर्छ, रामनारायण बिडारी। बालेन र हर्क साम्पाङलाई माओवादीमा ढोका खुल्ला छ, आउनुभयो भने स्वागत गर्नुपर्छ, रामनारायण बिडारी। नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता तथा राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले राष्ट्रपति संविधानको पालक भएकाले नागरिकताका विधेयक प्रमाणीकरण गर्नुपर्नेमा जोड दिएका छन्। उनले भने, उहाँले नागरिकता विधेयक अड्काउनुहुन्न, उहाँले विधेयक अड्काएर अदालत पठाउन सक्नुहुन्न। अहिलेको संविधानले त्यो अधिकार दिएको छैन। यदि उहाँले त्यसो गर्नुभयो भने राष्ट्रपति बेइमानी गरेको, नेपाली नागरिकमाथि अपराध गरेको हुन्छ। हिजो राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रम पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले काठमाडौँ र धरानका मेयर बालेन्द्र शाह र हर्क साम्पाङलाई माओवादी पार्टीमा स्वागत गरेको बताएका छन्। उनले भने, उहाँहरू आउनुभयो भने स्वागत छ। उहाँहरू हाम्रो राम्रो मान्छे हो। उहाँहरूलाई पार्टीमा आउन मन लागे स्वागत छ। उनले आगामी निर्वाचनमा आफ्नो पार्टीले 45 सिट जित्ने दावी गरेको उनले आगामी निर्वाचनपछि बन्ने संसदमा माओवादी दोस्रो पार्टी बन्ने दावी गरेको हो। काङ्ग्रेस महामन्त्री गगन थापालाई डेङ्गु। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई डेङ्गु सङ्क्रमण भएको छ। बिहिबार थापालाई उच्च ज्वरो आएको थियो। थापाको सचिवालयले दिएको जानकारी अनुसार थापालाई डेङ्गु भएको छ, ज्वरो आएको छ, उहाँ घरमै आराम गरिरहनु भएको छ। सचिवालयका एक सदस्यले भने, शुक्रबार भने ज्वरो केही कम भएको छ। ज्वरो आउने र टाउको दुख्ने समस्यापछि थापाले जानेश्वर स्थित सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा परीक्षण गराएका थिए। नयाँ बानेश्वरमा चल्यो महानगरको डोजर। महानगरपालिकाले नयाँ बानेश्वर क्षेत्रमा डोजर चलाएको छ। शुक्रबार महानगरपालिकाले नयाँ बानेश्वर चोकमा सडक वरपर रहेका अनधिकृत संरचनामाथि डोजर चलाएको हो। यसअघि 15 दिन अगाडि यो क्षेत्रमा रहेका संरचना हटाउन महानगरले आग्रह गरेको थियो। महानगरको निर्णय अटेर गरेको भन्दै आज नयाँ बानेश्वरको सडक किनारमा रहेको संरचनामा डोजर चलाएको हो। काठमाडौँ महानगरले पछिल्लो समय अनधिकृत संरचनामा हटाउने अभियानलाई तीव्र पारेको छ। आफूहरूले समय दिएर हटाउन निर्देशन दिँदा पनि संरचना हटाउन नमानेपछि बाध्य भएर हटाउनु परेको महानगरले जनाएको छ। सन्दीप लामिछाने सिङ्गापुरमा, घिमिरेलाई सिङ्गापुर बोलाएर अन्तर्राष्ट्रिय विज्ञसँग परामर्श गर्दै। नेपाली क्रिकेट खेलाडी सन्दीप लामिछाने सिङ्गापुर पुगेका छन्। जबरजस्तीकरणको आरोप लागेका नेपाली क्रिकेटका खेलाडी सन्दीप लामिछाने केही दिनपछि मात्रै नेपाल आउने भएका छन्। नेपाली टिमबाट निलम्बनमा परेका सन्दीपले सिपिएल पनि छाडेका छन्। उनी नेपाल आएर आफूले कानुनी लडाईँ लड्ने बताएका थिए। त्यसयता सामाजिक सञ्जालमा समेत सार्वजनिक नभएका सन्दीप अहिले नेपाल क्रिकेट सङ्घको क्यानको पनि सम्पर्कमा नरहेको जनाएको छ। उनी अहिले पनि विदेशमै रहेका र त्यही कानुनी परामर्श गरिरहेको बताएको छ।